समसामयिक विषयमा कुराकानी गर्नको लागि आज यहाँ छौँ र खास गरिकन अहिले भर्खरै मात्र मुलुक चाहिँ एउटा घटनाले अत्यन्त तातेको अवस्था छ। खास गरिकन सङ्घीय संसदका सभामुख अब अहिले पूर्व पनि भइसक्नु भयो होइन, कृष्णबहादुर महराज्यूलेको ज्यूमाथि जुन चाहिँ एउटा बलात्कारको आरोप लाग्यो, त्यो पछि उहाँले यद्यपि अहिले राजीनामा त दिनुभएको छ, तर यो घटनालाई हजुरले कसरी हेर्नुभएछ? भोलि न्याय कसरी जान्छ होइन, यो कुरो पनि उत्तिकै महत्त्वपूर्ण छ। भोलिको दिनमा उहाँ पीडितले न्याय पाउने नपाउने अर्थात् यो घटनाले कस्तो रूप लिने, यतिकै दबाइने हो कि कसरी यसलाई हेर्दै हुनुहुन्छ कैदीज्यू हजुरले?
अब कृष्णबहादुर महरा भनेको यो खास गरी नेपालमा जुन अहिले 62 63 खास गरी 51-52 पछि जुन विध्वंसकारी रूपमा एउटा जनयुद्ध थालिनी गरियो त्यो रोल्पा हो।
हजुर हजुर
त्यो रोल्पाको एउटा अगुवा नेतृत्वदायी व्यक्तित्व हुनुहुन्छ कृष्णबहादुर महरा। उहाँ जस्तो मान्छेमाथि यस्तो प्रकारको आरोप लाग्नुको अर्थ के छ भने यसले गम्भीर प्रश्न उठाएको छ। नेपालमा कम्युनिस्टहरू अनुशासित छैनन्, कम्युनिस्टहरू विचारधाराप्रति चाहिँ दृढ छैनन्, कम्युनिस्टहरू कुनै कम्युनिस्ट अनुशासनमा छैनन्, कम्युनिस्टहरू अत्यन्त बिग्रे गनाए भनेर जुन आरोप लाग्दै आएको थियो, यसले गर्दाखेरि उहाँ व्यक्तिगत रूपमा दोषी हुनुहुन्छ हुनुहुन्न छानबिनपछि थाहा होला, तर उहाँले तुरुन्तै राजीनामा दिनु परेको र एकदम जनतामा यसको भयानक प्रतिक्रिया देखा परेको कारण के हो भने कम्युनिस्ट सरकारले धेरै प्रकारका गल्तीहरू गर्यो, धेरै प्रकारका बदमासीहरू गर्यो।
हजुर हजुर हजुर
कम्युनिस्ट मन्त्रीहरू र इभन प्रधानमन्त्री समेत पनि अहिले भ्रष्टाचारका विभिन्न चाहिँ अभियोगमा उहाँ मुछिनु भएको छ।
हजुर
र यसले गर्दाखेरि के छ भन्दाखेरि जनतामा उनीहरू अपराधी होइनन्, उनीहरू गल्ती गर्दैनन्, उनीहरू चाहिँ एकदमै महान नेताहरू हुन् भन्ने जुन उनीहरूका निश्चित कार्यकर्ताको बिचमा जुन सोच छ नि, त्यसलाई जनता मान्न तयार छैन।
हजुर
जनता एकदमै तपाईँको चाहिँ अहिले के छ भन्दाखेरि तपाईँहरूले देखिराख्नु भएको छ, पछिल्लो समयमा उहाँहरूले जस्ता कानुन संसदमा ल्याउनु भयो, जस्ता कानुनहरू पारित गर्नुभयो, त्यो संसदै एउटा गम्भीर प्रश्नवाचक चिन्ह खडा भएको छ संसदमाथि। र संसद एकदमै जनविरोधी र सरकार चाहिँ अत्यन्त चाहिँ तानाशाही र जनताको विरोधीको रूपमा गइरहेको छ। र त्यसले गर्दाखेरि महरामाथि जुन आरोप लाग्यो त्यो आरोप चाहिँ नि होइन भनेर भन्ने मान्छे चाहिँ नि उनका दुई चारजना कार्यकर्ता बाहेक कोही पनि छैन र उनले यस्तो गरेनन् भनेर भन्ने मान्छे कोही छैन।
हजुर
हामीहरू जस्ता, मेरो पर्सनल्ली महराजीसँग धेरै लामो एउटा सम्बन्ध हो, उहाँ मेरो मित्र हुनुहुन्छ, तर के गर्ने, उहाँले यसो गर्नु भएन, उहाँ यस्तो मान्छे होइन भनेर भन्न सक्ने अवस्थामा उहाँहरूले हामीलाई छोड्नु भएको छैन।
हजुर
उहाँहरूका पछिल्ला क्रियाकलापहरू, उहाँ जसरी चाहिँ नि तपाईँको विदेशी मुद्राको अपचलनमा अथवा विदेशबाट धेरै मुद्रा ल्याउने अथवा यसरी चाहिँ नि तपाईँको चलखेल गर्ने व्यक्तिको रूपमा उहाँ पहिले पनि चाहिँ चर्चामा आइसक्नु भएको छ। त्यसले गर्दाखेरि महरा माथिको यो आरोपको बारेमा छानबिन भएर पछि उहाँ अब यहाँ त छानबिन भएर उहाँ निर्दोषै भए पनि निर्दोष मान्न कोही मान्छे तयार छैनन् अहिले। उहाँको राजनीतिक दल, उहाँको पार्टी, उहाँको जुन एउटा समूह छ, उनीहरूले आफ्नो अस्तित्वलाई वास्तवमा चाहिँ नि असाध्यै ड्यामेज गरेका छन्। नेपालमा कम्युनिस्ट पार्टी उठ्न नसक्ने स्थितिमा पुर्याउने काम कम्युनिस्ट पार्टीका नेताहरूले गरेका छन्।
हजुर कैदीज्यू, यहाँले भन्नुभयो महराज्यू सम्माननीय सभामुख कृष्णबहादुर महराज्यूसँगको यहाँको आफ्नो व्यक्तिगत स्तरमा पनि लामो चिनाजाना सम्बन्ध हो। यो समाचार जसरी आयो हिजो खास गरिकन होइन बाहिर सञ्चार माध्यमहरूमा आयो, यो आइसकेपछि तपाईँको रियाक्सन चाहिँ कस्तो रह्यो? यो यति पुरानो उहाँलाई चिनाजानाको आधारमा भन्नुपर्दाखेरि तपाईँलाई चाहिँ यो समाचारले कस्तो तुल्यायो?
होइन, म त बडा दुखी भएँ नि।
हजुर
एउटा तपाईँको त्यत्रो ठुलो जनयुद्धको नायक, रोल्पाको जनप्रतिनिधि, त्यसपछि गएर उसले जुन प्रकारको सम्मान राष्ट्रले दिएको छ, लामो समय उहाँ चाहिँ तपाईँको मिनिस्टर रहनुभयो र राम्रो राम्रो पोर्टफोलियो पाउनुभयो, त्यसपछि गएर उहाँ सभामुख जस्तो पदमा हुनुभयो।
हजुर हजुर
अब उहाँ चाहिँ मेरो क्षेत्रको मान्छे हो, फेरि मध्यपश्चिमको म पनि, र उहाँ भावी हामीले प्रधानमन्त्री हुनुहुन्छ अथवा कुनै ठुलो पदमा उहाँ जानुहुन्छ, राष्ट्रलाई एउटा हाँक्नुहुन्छ र राष्ट्रलाई एउटा नयाँ दिशा दिनुहुन्छ भनेर सोचेको मान्छे अचानक रक्सीको बोतल लिएर एउटा चाहिँ तपाईँको महिलाको एक्लै घरमा बसेका महिलामाथि जाइ लाग्यो भन्दाखेरि तपाईँको सक्ड भइयो एकदम।
हजुर
र मलाई कस्तो लाग्यो भन्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीले जुन सर्वहाराकरण गर्यो भनेको छ नि, त्यो चाहिँ उहाँहरू सर्वहाराकरण भएको देखिँदैन।
हजुर
उहाँलाई त अझ मान्छेले क्रिस्चियन पास्टर भन्थे र उहाँ चाहिँ जति बेला पनि रातो टाई सुट लगाएर बस्नुहुन्छ। उहाँले नेपालको राष्ट्रिय पोसाक पनि कहिल्यै लगाउनु भएन। र उहाँ चाहिँ जुन परिवारबाट आउनुभएको छ त्यो परिवारको संस्कारभन्दा धेरै नै उहाँ चाहिँ नि छाडा रूपमा बाहिर धेरै टाढा गइसक्नु भएको देखिन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि मलाई दुःख लाग्थ्यो, यिनीहरूले केही न केही यस्तो अनैतिक कामहरू त गरिरहेका छैनन्।
हजुर
उहाँ जुन परिवारको हो नि त्यो परिवार चाहिँ वास्तवमा रोल्पामा त्यो बहुतै एउटा प्रतिष्ठित परिवारको हुनुहुन्छ उहाँ।
हजुर
तर अहिले आएर उहाँले चाहिँ जुन प्रकारका क्रियाकलापहरू देखाइरहनु भएको छ, जुन प्रकारका चाहिँ उद्दण्डताहरू उहाँहरू गरिराख्नु भएको छ, जुन प्रकारको राजनीति उहाँहरूले गर्नुभयो, जुन प्रकारले अहिले अनेक थरी नेताहरू, उहाँ मात्रै होइन कि उहाँको टिमकै नेताहरू चाहिँ नि खालि चाहिँ आर्थिक रूपमा तर कसरी बढी पैसा सङ्कलन गर्न सकिन्छ, जताततैबाट चाहिँ पैसा ल्याउने, के को लागि भन्दाखेरि त पैसा भनेको आखिर चाहिँ मोज मजा गर्न, नचाहिने काम गर्ने, यस्तै अनैतिक काम गर्न न हो।
हजुर
त्यो उहाँहरूले चाहिँ धेरै पैसा कमाउने जुन उहाँहरूको चाहिँ नि जुन चरित्र देखिएको थियो त्यसको परिणाम आज यो हो जस्तो मलाई चाहिँ नि एउटा लाग्यो। र मैले चाहिँ नि अब एउटा कुरो के छ भन्दाखेरि मलाई दुःख किन लाग्यो भन्दाखेरि देशले एउटा राजनीतिक स्थिरतातिर जाला, देशमा चाहिँ नि एउटा नयाँ नेतृत्वले केही समृद्धितिर लैजाला राष्ट्रलाई भनेर भनेका मान्छे त उनीहरू त चाहिँ नि निजी स्तरमा यति गिरेर गएको देखियो कि यसले गर्दाखेरि समग्र आन्दोलनै, कम्युनिस्ट आन्दोलनकै भविष्यको प्रश्न खडा भयो यहाँ।
हजुर। कैदीज्यू, म यहाँलाई अलिकति कृष्णबहादुर महराज्यूको विगत हेर्दाखेरि उहाँ जनयुद्धभन्दा अगाडि संयुक्त जनमोर्चामै हुँदा पनि त्यही बेला पनि चुनाव लडेर संसद भइसकेको मान्छे, पछि जनयुद्धमा पनि जनयुद्धको जुन शान्ति वार्ता टोलीमा पनि उहाँ संयोजक र विभिन्न भूमिकामा आउनुभयो र जब माओवादी चाहिँ शान्ति मूल धारमा आयो त्यो पछाडि चाहिँ माओवादीले पाउने मुख्य मुख्य अवसरहरूमा राज्यका ठुला ठुला अवसरहरू मन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर उहाँ सभामुखसम्म पनि हुनुभयो। यति धेरै जुन माओवादी जनयुद्धको जुन प्रतिफल प्राप्त गर्नेमा थोरै नेताहरूमध्येमा चाहिँ कृष्णबहादुर महरा अवश्य पनि पर्नुहुन्छ र उहाँले चाहिँ यो यति धेरै अवसरहरू पाउनुभयो, तर यो अवसरहरू खालि भनौँ न यो व्यक्तिगत देश र जनताको लागि चाहिँ उहाँले प्रयोग गरे जस्तो देखिएन। हजुरको विश्लेषण चाहिँ के लाग्छ यसमा?
होइन, उहाँलाई म विद्यार्थीकालदेखि चिन्छु।
हजुर
उहाँ पहिले नेवी सङ्घमा हुनुहुन्थ्यो, पछि अखिलमा आउनुभयो र नेपालगञ्जमा उहाँ चाहिँ नि शिक्षक एउटा चाहिँ नि तपाईँको यो एडमा पढ्नुहुन्थ्यो।
हजुर
र उहाँको मैले विद्यार्थी ब्याकग्राउन्डदेखि हेर्दाखेरि पछि उहाँका अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनमा आएर पनि उहाँले गरेका क्रियाकलाप र पछि कम्युनिस्ट पार्टीमा गरेका क्रियाकलापहरू अत्यन्त जिम्मेदार थिए।
हजुर
र उहाँ त्यो जुन पदहरू उहाँले प्राप्त गर्नुभयो त्यसको हक उहाँलाई छ भन्ने लाग्थ्यो।
हजुर
तर भित्रभित्र उहाँ के गरिरहनु भएको छ कसैले हेर्ने कुरो भएन।
हजुर
र वास्तवमा चाहिँ अहिले जुन प्रकारको कम्युनिस्ट पार्टीका नेताहरू जसरी सम्पत्ति सोहोर्ने, राज्यको ढुकुटी लुट्ने र चाहिँ तपाईँको चाहिँ नि अपराधी मानसिकताका तस्करहरूसँग, यी विभिन्न प्रकारका चाहिँ नि तपाईँको चाहिँ सिन्डिकेटका मान्छेहरूसँग, विभिन्न प्रकारका अपराधी ब्याकग्राउन्डका मान्छेहरूसँग उहाँहरूको लसपस देखिन्थ्यो।
हजुर
त्यसपछि गएर कस्तो लाग्यो भन्दाखेरि मान्छे एकदमै महान मान्छे पनि बिग्रिन कुनै बेर नलाग्ने रहेछ। मान्छे एउटा चाहिँ तपाईँको के रहेछ भन्दाखेरि त्यो बडा एउटा कच्चा धागो भन्छन् नि, तुरुन्तै सब्रिन पनि सक्ने, तुरुन्तै बिग्रिन पनि सक्ने र बिग्रिन धेरै सजिलो हुने।
हजुर
त्यसो हुनाले मलाई के लाग्यो भन्दाखेरि कम्युनिस्ट पार्टीभित्रका धेरै नेताहरू कृष्णबहादुर महरा बिग्रेका छन् छैनन् भन्ने कुरो उनीमाथि छानबिन भएर उनले त्यो महिलासँग गरेको दुर्व्यवहारको वास्तविक घटनाक्रम बाहिर आयो भने त्यसपछि उनलाई चाहिँ हामी दोषारोपण गरौँला।
हजुर
अहिलेलाई म के भन्छु भन्दाखेरि कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ धेरैजसो उहाँभन्दा पनि अझ बढी त्याग गरेका नेता पनि अत्यन्तै निकृष्ट व्यवहार गरिरहेको कुराहरू बाहिर चर्चामा आइरहेको छ। उहाँहरू अत्यन्त फोहोरी तालले बिग्रिएको, उहाँहरूले तुच्छ किसिमका कामहरू गरिरहेको र एकदमै घटिया खालका मान्छेहरूसँग उहाँहरूले सङ्गत गरिरहेको।
हजुर। हजुर। हजुर।
मलाई आश्चर्य के लाग्छ भने त्यो तस्करहरू, त्यो जुन यो चाहिँ सामानहरू विदेश ओसार्ने कमान्डोहरू र साह्रै तल्लो स्तरका मान्छेहरू जब मन्त्री क्वार्टरतिर कहिलेकाहीँ काम विशेषले डेलिगेसनमा जाँदाखेरि उनीहरू माथिबाट आइरहेको देखिने।
हजुर। हजुर।
मैले कतिपय गृहमन्त्रीहरूकहाँ, कतिपय ठुला ठुला नेताहरूकहाँ चाहिँ तस्करहरू उनीहरूको किचनबाट निस्किरहेको, अपराधीहरू उनीहरूको किचनबाट निस्किरहेको र गुन्डाहरू उनीहरूको चाहिँ प्रिय भइरहेको, त्यो मैले विगत चाहिँ तपाईँको 17-18 वर्ष यता चाहिँ कम्युनिस्टहरू हिजो चाहिँ के गर्थे भन्दाखेरि तपाईँको अत्यन्त मजदुरहरूका साथमा, किसानहरूका साथमा, श्रमजीवीहरूका साथमा र बुद्धिजीवीहरूका साथमा हुन्थे।
हजुर।
तर आजभोलि कोही कम्युनिस्ट म कहाँ आउँदैनन् र मलाई उनीहरूले के गर्छन् भने यसले त हाम्रो कुरा काट्छ भनेर राजावादी हो भन्ने, कहिले कहिले रको एजेन्ट हो भन्ने, कहिले यो चाहिँ विदेशीहरूको चाहिँ अमेरिकनहरूको एजेन्ट हो भन्ने, यस्तो चाहिँ उनीहरूले कुरा काट्ने किन गरिरहेका छन् भने त यसको पछाडिको कारण के रहेछ भने उनीहरू भित्रभित्रै सडिसकेका रहेछन्।
हजुर। हजुर।
यो कुराको एउटा चाहिँ उनीहरू सडेको कारण चाहिँ तपाईँको के छ भन्दाखेरि यो सडेको एउटा प्रमाण चाहिँ अहिले चाहिँ यो देखिँदैछ।
हजुर।
यो हरेक कुरामा हामीले भनिरहेका छौँ। उहाँहरूले एकदम विदेशी गुप्तचरहरूसँग उहाँहरू साँठगाँठ गर्ने। तपाईँको हेर्नुहोस् त, केपी ओली र प्रचण्डले त्यो सबभन्दा ठुलो जग्गाको दलालसँग चाहिँ जुम्लाको मार्सी भात खाइरहेको तपाईँको एउटा फोटो भाइरल भएको थियो नि।
हजुर।
यिनीहरू अपराधीहरूसँग अहिले चाहिँ यिनीहरूको साँठगाँठ छ। हामीले भन्ठान्थ्यौँ काङ्ग्रेसका अथवा पञ्चहरू चाहिँ पुँजीवादी विचारधारा लिनेहरू चाहिँ यस्ता अपराधीहरूसँग सङ्गत गर्छन्, यी सर्वहारावादी नेताहरू त गर्दैनन् होला भन्ठानेको। तर यी सबै सर्वहारावादी कस्ता निस्के भन्दाखेरि अहिले यिनीहरूका सल्लाहकार पनि त्यस्तै, अहिले यिनीहरूका सहयोगी पनि त्यस्तै, कम्युनिस्ट पार्टीका सबै नेताहरू तपाईँको यस्तो यस्तो माफियाहरूसँग र यस्तो यस्तो घिनलाग्दो मान्छेहरूसँग हिँडिरहेका हुन्छन्। उनीहरूको भित्री चरित्र चाहिँ पुरै सडिसकेको, गलिसकेको, एकदम उनीहरू चाहिँ तपाईँको चाहिँ एउटा मानवीय मर्यादाबाट वञ्चित भइसकेको भन्ने कुराको एउटा प्रमाण चाहिँ को रूपमा यो दुर्घटना पनि, यो घटना पनि तपाईँको भोलि प्रमाणित हुन सक्छ।
कैदीज्यू, यहाँको विश्लेषणहरू पनि एकदमै समय सान्दर्भिक छन् र यही हिसाबमा म जोड्न चाहन्छु, हजुरलाई सोध्न चाहन्छु, खास गरिकन अब नेकपा केपी शर्मा ओलीज्यूको नेतृत्वमा लगभग 2/3 बहुमतको सरकार छ उहाँहरूको, तर यो सरकारको जगैदेखि र अहिलेसम्म हेर्नुहुन्छ भनेदेखि काण्डै काण्ड, विवादै विवाद, भर्खरै मात्र अब महराज्यूको आयो, योभन्दा अगाडि अर्को ज्ञानेन्द्र साईज्यूमाथि भएको आक्रमण, त्योभन्दा अगाडि चाहिँ राष्ट्रपतिज्यूले चाहिँ काङ्ग्रेसका नेता, प्रतिपक्षी दलका नेता शेरबहादुर देउवामाथि गरेका मजाक, यो एउटा श्रृङ्खला नै छ कैदीज्यू। यो के हो? यो संयोग हो कि यो सरकार सञ्चालनमा कमजोरी हो कि यो कम्युनिस्टहरूको चाहिँ तपाईँको महत्त्वाकांक्षा बढेको कि निरङ्कुशता बढेको कि के हो कैदीज्यू? यो अलिकति बताइदिनुहोस् न।
यो वास्तवमा के छ भन्दाखेरि नेपालमा दुई थरी कम्युनिस्टहरू छन्।
हजुर।
एक थरी आज पनि तपाईँको जङ्गलमा छन् र जनताको पक्षमा चाहिँ हामीहरू क्रान्ति गर्छौँ भनेर अझै पनि भनिरहेका छन् र उनीहरूले यहाँका सुख सुविधा मोज मजालाई लात मारेर बसेका छन्। अर्को थरी तथाकथित कम्युनिस्टहरू जो पूर्णतया चाहिँ तपाईँलाई हिजो अस्ति पहिले पहिले कम्युनिस्टहरूले संशोधनवादी भन्थे, पछि त्यस्तालाई एकदमै यिनीहरू गद्दार, रिनेगेट र चाहिँ पुँजीवादीहरूका पिछलग्गुहरू भनेर चाहिँ यिनीहरूको बारेमा आयो। र गर्दा गर्दा चाहिँ तपाईँको पछाडि त कस्ता भयो भने जो सामाजिक फाँसीवादीको रूपमा पनि कम्युनिस्टहरूलाई भन्न थालियो। अहिले नेपालमा जुन कम्युनिस्ट पार्टी भनेर जसको शासन सत्ता छ नि, तिनीहरू भनेका कस्ता छन् भने तपाईँको हेर्नुहोस् त, केपी ओली प्रधानमन्त्री हुँदासाथ उनले अरुण 30 वर्षका लागि भारतलाई बुझाए नि।
हजुर।
यसको अर्थ के रहेछ त भन्दाखेरि केपी ओली कम्युनिस्ट नामधारी इन्डियनहरूको एजेन्ट रहेछ, रको एजेन्ट रहेछ।
हजुर।
र यहाँ जुन तथाकथित क्रान्ति गरियो नि प्रचण्डले, जुन राजतन्त्र मैले फालेँ गणतन्त्र ल्याएँ भन्छ नि, त्यो कसले ल्याएको रहेछ भन्दाखेरि अस्ति त्यो रको डाइरेक्टरले आफ्नो चाहिँ नि एउटा पुस्तकमा, इनसाइड नेपाल भन्ने पुस्तकमा यिनीहरू चाहिँ लाई हामीले राजतन्त्रको विरुद्ध प्रयोग गरेका हौँ भनेपछि यिनीहरू कसको तर्फबाट लडिरहेका रहेछन् त? यिनीहरू नेपाल राष्ट्रको शत्रु, नेपाललाई मास्न चाहने, नेपालका टुक्रा टुक्रा गरेर नेपालको चाहिँ तपाईँको तराई पुरै खान चाहने डिजाइनमा आएको भारतीय विस्तारवादीहरूको एउटा चाहिँ नि अगुवा जस्ता रका एजेन्टहरू रहेछन्। यस्तालाई कम्युनिस्ट भन्न सकिन्छ? यिनीहरू सडेका गलेका अपराधी चरित्रका र चाहिँ अन्तर्राष्ट्रिय तपाईँको एउटा चाहिँ तपाईँको षड्यन्त्रका तपाईँको पुर्जाहरूको रूपमा यिनीहरू स्थापित भएका छन् र यो चाहिँ तपाईँको यिनीहरूको चरित्र चाहिँ पुरै खत्तम भइसकेको छ। यिनीहरू कुनै पनि हालतमा न सर्वहारा हुन्, न कम्युनिस्ट हुन्, न समाजवादी हुन्। यिनीहरू भनेका लुटेराहरू हुन्, यिनीहरू भनेका चाहिँ तपाईँको चाहिँ राष्ट्रघातीहरू हुन्, राष्ट्रलाई बर्बाद गरिरहेका छन्। र यस्ता तत्त्वहरूबाट देशमा भएका परम्परागत शक्तिदेखि लिएर क्रान्तिकारी शक्तिहरूको एउटा संयुक्त मोर्चा गरेर यिनीहरूलाई हटाउने होइन भने यो राष्ट्र रहन्न भनेर मैले बारम्बार भनिरहेको छु। र यसमा मलाई लाग्छ देशका जति पनि जिम्मेदार शक्तिहरू छन्, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे कर्मचारीहरू हुन्, चाहे अन्य युवा बुद्धिजीवी विद्यार्थीहरू जो छन्, तिनीहरू सब एक भएर आउनुपर्छ अब। र देश विदेशमा भएका नेपालीहरूले पनि एक भएर आउनुपर्छ। र यहाँ यिनीहरूको यो जुन प्रकारको चाहिँ यिनीहरूले चाहिँ जुन प्रकारले देशमाथि खेलवाड गरिरहेका छन्, राजनीतिलाई बर्बाद गरिरहेका छन्, व्यक्तिगत स्वार्थ र एकदम तल्लो स्तरका स्वार्थ पूर्ति गर्नका लागि यिनीहरूले एउटा चाहिँ नि आफ्नो मर्यादा पनि केही ख्याल नगरेर जुन प्रकारका क्रियाकलाप गरिरहेका छन्, यसको विरुद्ध अब जनमत तयार भइसकेको छ भन्ने मलाई लागिरहेको छ। र यो देशमा चाहिँ मलाई लाग्छ यी नक्कली कम्युनिस्टहरूलाई बढार्ने आन्दोलन एउटा चाहिँ छिटै आउँछ भन्ने मलाई लागेको छ। र मलाई जहाँसम्म लाग्छ तपाईँहरू जस्तो मिडियाहरूले तपाईँले अत्यन्त राम्रो कामहरू गरिराख्नु भएको छ। तपाईँहरूले देशमा जुन प्रकारको अत्याचार भइरहेको छ, तपाईँले अघि भन्नुभयो यो चाहिँ नि चितवनको मेयरले, तपाईँ हेर्नुहोस् त प्रचण्डकी छोरीले के भनिन् भन्दाखेरि उनको राज्यमा उनको नगरमा कसैलाई पनि चाहिँ विरोध गर्नेहरूलाई प्रवेश गर्न दिन्न भने यस्तो पनि कहीँ संसारमा हुनसक्छ? एउटा डेमोक्रेटिक कन्स्टिट्युसन, गणतान्त्रिक कन्स्टिट्युसन बनायौँ हामीले भन्ने, तपाईँको कसैलाई बोल्न नदिने, अर्काको मुख थुन्ने, अरूले हाम्रो विरोध गर्यो भनेर चाहिँ तपाईँको उनीहरूमाथि झम्टिन जाने, उनीहरूलाई रडले खोज्ने, उनीहरूको ज्यान चाहिँ तपाईँको खतम गर्ने र यसरी चाहिँ उनीहरूले दुई चारजना मारेर यहाँ जनता, नेपाली जनता डराउनेवाला छैन। झन् उनीहरूले चाहिँ शहीदहरू जन्माए भने यो पार्टी, यो कम्युनिस्ट पार्टी भन्ने यो नक्कली मयुरहरूको बथान चाहिँ तपाईँको छिटै यिनीहरू समाप्त हुन्छन्, यिनीहरू सफाया हुन्छन् यो राष्ट्रबाट। यिनीहरूले आफूलाई चाहिँ एकदमै तल्लो स्तरमा उतारिसके। यिनीहरूको कुनै नैतिक धरातलै बाँकी रहेन, यिनीहरूको राजनीतिक सिद्धान्त पनि रहेन। यिनीहरू चाहिँ नि तपाईँको कहिले कतै ढल्किने, कहिले कतै ढल्किने, कहिले अमेरिकाको अगाडि पनि यिनीहरूले आत्मसमर्पण गर्छन्। डलर पाए अमेरिकाको पछाडि, तपाईँको युएन पाए चाइनाको पछाडि, भारु पाए इन्डियाको पछाडि, यिनीहरूले आफूलाई हरेक ठाउँमा बेचेर सिद्ध्याइसके र अब राष्ट्र बेच्ने तयारीमा छन्।
हजुर।
यिनीहरूले धर्म बेचे, यिनीहरूले संस्कृति बेचे, सभ्यता बेचे। हेर्नुहोस् त, बेच्दा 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 कस्तो चाहिँ नि तपाईँको किन्दै नकिने चाहिँ तपाईँको अर्काको हवाईजहाजलाई किन्यौँ भनेर कागज मिलाएर यहाँ चाहिँ वाइट बडीमा कत्रो अरबौँ रुपियाँ खाइदिए। अब यिनीहरूले चाहिँ तपाईँको नारायणहिटी पनि बेचेका छन्, टुँडिखेल बेचेका छन्, बेच्न कुनै ठाउँ बाँकी राखेका छैन केपी ओलीहरूले।
हजुर।
र वाइट बडीमा त तपाईँको देख्नुभयो, यिनीहरू सरकार मात्रै होइन, यो कम्युनिस्ट पार्टी मात्रै होइन, यो कम्युनिस्ट पार्टीले खास गरी प्रचण्डले त तपाईँको चाहिँ नि चितवनको भरतपुर नगरपालिकाको चुनावमा जुन भोटहरू, नक्कली भोटहरूको त्यहाँ चाहिँ नि के अरे भोट च्यात्ने कामहरू भएको थियो नि, ती गुन्डाहरूलाई बचाए बापत एउटा चाहिँ नि यहाँको यो चाहिँ नि तपाईँको कालिका स्थानको एउटा गुन्डालाई, यो भ्रष्ट गुन्डालाई लगेर त्यो प्रधान न्यायाधीश बनायो कसले? प्रचण्डले।
हजुर।
आज त्यही प्रधान न्यायाधीशले तपाईँको 1.5 खर्ब रुपियाँ हाम्रो सखाप गरिदियो तपाईँको।
कैदीज्यू, आज देशका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जो हुनुहुन्छ उहाँ गुन्डा हो?
त्यो गुन्डा थियो पहिले त्यहाँ यहाँ कालिका स्थानमा, त्यो सबले चिन्छन् नि।
हजुर।
त्यो चाहिँ नि कुनै एउटा राम्रो चरित्र भएको मान्छे होइन। बरु अहिले बलात्कारमा परे पनि त्यो चाहिँ के अरे यो कृष्णबहादुर महरा चाहिँ गुन्डा थिएन, त्यो चाहिँ सोझो मान्छे थियो, गाउँले मास्टर हो त्यो।
हजुर।
त्यसले यस्तो काम गरेको देख्दाखेरि म हैरान भएको छु। तर यस्तै काम चाहिँ तपाईँ यस्तै लफडा केही त्यो चोलेन्द्र शमशेरले गरे अब मलाई केही फरक पर्ने थिएन, किनभने त्यो जन्मजात गुन्डा हो त्यो, र त्यो टोलको हुलिया हो त्यो।
हजुर।
त्यस्ता हुलियाहरू चाहिँ तपाईँको अगाडि आए, उनीहरूले अनैतिक काम गर्छन्।
हजुर।
तपाईँको 7 जनाको प्यानल बनाएर चाहिँ तपाईँको त्यो काम गरेको भए पनि हामी बोल्न सक्ने थिएनौँ नि। तर 5 जनाको चाहिँ नि इजलासले गरेको फैसला फेरि 5 जनाको इजलासबाट उसले खण्डन गर्न लगाए नि।
हजुर।
र यसको अर्थ के हो त भन्दाखेरि अदालतको मर्यादा, अदालतको नजिर, कानुनको मर्यादा, कानुनको व्यवस्था त्यो कसैलाई पनि त्यो गुन्डाले मान्दैन भन्ने कुरो प्रमाणित गर्यो नि।
हजुर।
अहिले आएर फेरि चाहिँ तपाईँको दसैँ तिहारको धार्मिक एउटा चाहिँ नि अवसरमा शुभकामना दिन बोलाएको उसमा चाहिँ अधिकारै नभएका, तपाईँको चाहिँ हैसियत नभएकाहरूले चाहिँ अदालतको विरोध गरेर हुन्छ भनेर उसले कस्तो गुन्डागर्दी देखाए नि।
हजुर।
हो, यसको अर्थ चाहिँ के छ भन्दाखेरि यहाँ न्यायाधीश हुने, प्रधान न्यायाधीश हुने पनि त्यस्तै गुन्डा, त सभामुख हुने त्यस्तै गुन्डा, प्रधानमन्त्री हुने गुन्डा चाहिँ तपाईँको सबलाई चाहिँ हाम्रो विरोध गर्ने, हामीले भ्रष्टाचार गऱ्यौँ त गऱ्यौँ, कसैले विरोध गर्छ भने त्यसको अरिङ्गाल लगाउने भन्छ प्रधानमन्त्रीले।
हजुर।
अब यो प्रधानमन्त्रीको भाषा हो यो? यहाँ मलाई कतिले भन्छन् कि तपाईँ साह्रै गाली गर्नुहुन्छ, तपाईँ नचाहिने कुराहरू गर्नुहुन्छ भन्छन्, तर यिनीहरू सुन्छन्? यिनीहरूको त चाहिँ तपाईँको यिनीहरूलाई त तुच्छ एउटा घटिया किसिमको यिनीहरूको चरित्र छ। त्यसैले एउटा चाहिँ तपाईँको नालीमा हुर्केको किरालाई तपाईँ कस्तो व्यवहार गर्ने, तपाईँको हिमालमा हुर्केको चाहिँ पुतलीसँग जस्तो व्यवहार गर्यो भने त्यो किराले चाहिँ तपाईँको चाहिँ सारा वातावरणलाई दुर्गन्धित गरिदिन्छ। अहिले त्यस्तै स्थिति छ। यिनीहरू चाहिँ साह्रै फोहोरी तालका मान्छेहरू छन्, तल्लो स्तरका मान्छेहरू छन्। यिनीहरूले विरोधीहरूलाई पनि हमला गर्छन्। तपाईँको कुनै मन्त्री भइसकेको मान्छेलाई तपाईँको एउटा प्रतिपक्षीहरूले शान्तिपूर्ण चाहिँ आयोजना गरेको भेलामा जाँदाखेरि यिनीहरूले बाटोमा रुख लडाएर झन्डै मोटर समेत ड्यामेज गर्न खोजेका।
हजुर।
कहीँ पनि कसैलाई बोल्न नदिने, कसैलाई भन्न नदिने, कसैको केही विरोध नसहने र चाहिँ तपाईँको चाहिँ नि तिनीहरूले विरोध गरे भने तिनीहरूमाथि हमला गर्नु, तिनीहरूमाथि चाहिँ झम्टिनु, तिनीहरूमाथि चाहिँ नि यिनीहरूले चाहिँ कसैको स्वर पनि नसुन्ने र उनीहरू के गर्ने भने तपाईँको चाहिँ नि भ्रष्टाचार पनि यस्तो गर्ने कि त्यो प्रधानमन्त्रीको चाहिँ नि तपाईँको चाहिँ नि एउटा तकनिकी सल्लाहकार भएर बसेको छ एउटा मुसलमान, त्यसले चाहिँ तपाईँको के गरिराखेको छ भन्दाखेरि 15 अर्बको एउटा चाहिँ तपाईँको चाहिँ नि मेसिनलाई 45 अर्बमा ल्याउने रे यिनीहरूले।
हजुर।
यस्तो भ्रष्टाचारको पनि एउटा सीमा हुन्छ नि। अब 4 अर्बमा बनेको चाहिँ 4G तपाईँको अहिले 18 अर्ब पुर्याएपछि कति खाए यिनीहरूले?
हजुर।
यस्तो यस्तो नचाहिँदो नचाहिँदो कामहरू गर्ने र त्यसको जवाफ नदिने। फेरि वाइट बडीमा तपाईँको चाहिँ नि लेखा समितिले चाहिँ तपाईँको डाइरेक्ट 4 अर्ब यहाँ भ्रष्टाचार भयो भनेर भन्यो, कमिसन गठन भयो, कमिसनलाई नियुक्ति नदिएर यो केपी ओलीले, कति निर्लज्ज मान्छे केपी ओली, त्यो त्यस्तो गर्न हुन्छ?
हजुर।
नियुक्ति दिएपछि त उनीहरूलाई नियुक्ति पत्र दिनुपर्छ, कमसेकम भित्रै भित्रै कागज मिलाउनु नि। ऊ त के त्यो उसलाई त लाजै छैन, उसलाई त केही कुनै कानुनको कुनै एउटा चाहिँ मर्यादा केही भन्ने कुरो छ नि, त्यो सधैँ देखिँदै देखिँदैन।
कैदीज्यू, यहाँले जसरी यो कुराहरू प्रसङ्ग ल्याइराख्नु भएको छ, भ्रष्टाचार भइरहेछ र यसको कतै न कतै कनेक्सन प्रधानमन्त्रीज्यूसँगै नै छ भन्ने जुन तपाईँको आशय रह्यो, तर प्रधानमन्त्रीज्यूको जस्तो व्यक्तिगत जीवन हेर्दाखेरि उहाँ आफै पनि अब जीवनको एउटा उत्तरार्धमा हुनुहुन्छ, उहाँका फेरि सन्तानहरू पनि छैनन्, उहाँलाई यो लोभ लाग्ला जस्तो लाग्छ र एउटा व्यक्तिको रूपमा सोच्दाखेरि मलाई, हामी नर्मल मान्छेलाई, आम मान्छेले सोच्दा त त्यस्तो देखिँदैन, कतै यो आरोपहरू उहाँप्रति लाग्न अलिक ज्यादा उहाँमाथि अन्याय त भएको छैन?
मलाई पनि पहिले सुरु सुरुमा त्यस्तै लाग्थ्यो र म उहाँको प्रिय मित्रहरूमध्ये पर्छु र मैले उहाँलाई चाहिँ साह्रै माया गर्ने, साह्रै सम्मान गर्ने, झापा विद्रोहका एकदम कहिले नझुक्ने नायकमध्ये एउटा भनेर मैले सोचेको थिएँ।
हजुर। हजुर।
तर उहाँ जब प्राइम मिनिस्टर हुनुभयो, पहिले गृहमन्त्री हुनुभयो र उहाँ गृहमन्त्री भएको बेलामा 2000 तपाईँको चाहिँ 52 सालमा अल्पमतको सरकार थियो मनमोहन अधिकारीको, उहाँ गृहमन्त्री हुनुभयो। मैले के गरेँ भने तपाईँको विश्वभरिका नेपालीहरूलाई बोलाएर नेपाल राष्ट्रको एउटा इतिहासमाथि, यसको राजनीतिक भविष्यमाथि एउटा कार्यक्रम गरौँ भनेर भने। तर केपी शर्मा ओलीले मेरा 15,000 पोस्टर चाहिँ तपाईँको अपहरण गरे र पुलिसहरूको बथान मेरो पछाडि लगाए। 50वटा कमान्डो राखेर राति मलाई 2052 साल तपाईँको चाहिँ नि जेठ 8 गते उसले गिरफ्तार गरेर मङ्गलबजार थानामा राखेर म एउटा सामान्य नेपाल राष्ट्रको हितमा एउटा आमसभा गर्ने सरकारको अनुमति लिएर गर्न खोजिरहेको मान्छेलाई 9वटा राजकाज मुद्दा लगायो यो केपी ओलीले।
हजुर।
र तैपनि मैले उसलाई छोडिनँ। मैले पछि चाहिँ उनीहरूको एउटा सबै देशको यो घातक तत्त्व भने काङ्ग्रेस हो र राप्रपा हो भन्ने मेरो धारणा थियो।
हजुर।
यी कम्युनिस्टहरू त ठिकै हुन्, देशभक्त हुन् भन्ने धारणा थियो। यिनीहरूलाई मैले चाहिँ धेरैचोटि मिलाउन खोजेँ। यिनीहरूको पार्टी फुटिसकेपछि पनि मोर्चागत हिसाबमा अगाडि बढाउन खोज्दाखेरि रात रातभरि म केपी ओलीसँग, वामदेव गौतमहरूसँग, यिनीहरूसँग म वार्ता गरिरहन्थेँ। यिनीहरूको लागि मैले गर्नु नगर्नु यिनीहरूलाई चाहिँ सहयोग गरेको हुँ। तर दुर्भाग्य के छ भन्दाखेरि जब मैले पछिल्लो समयमा यिनीहरूलाई देखेँ, यिनीहरूले के गर्यो, तपाईँको टनकपुरमा सबभन्दा पहिले राष्ट्रघात गर्यो केपी ओलीले।
हजुर।
तपाईँले भन्नुभयो नि उहाँको सन्तान पनि छैन, उहाँको आगे छैन पछि छैन, उहाँ बुढो हुनुहुन्छ, त किन गरेको थियो राष्ट्रघात? उहाँको महत्त्वाकांक्षा प्रधानमन्त्री हुनलाई।
हजुर।
अब उहाँ जब एकचोटि मान्छे चुकिसकेपछि त्यो मान्छे खसेको खसे, गिरेको गिरै हुँदो रहेछ। टनकपुरमा गिर्नुभयो, कालापानीमा गिर्नुभयो, महाकाली संयुक्त भनेर त्यो के अरे पानी आधा आधा भनेर यिनीहरूले सम्पूर्ण महाकाली हाम्रो सुगौली सन्धिको दस्तावेज अनुसार, तर उहाँले के भन्नुभयो, पानी आधा आधा भनेर उहाँले त्यहाँ नदी चाहिँ आधा नदी इन्डियालाई बेच्ने र गद्दारी गरेर राष्ट्रघात गर्नुभयो उहाँले।
हजुर।
उहाँले यस्ता राष्ट्रघातमाथि काङ्ग्रेसका नेताहरूले पनि नगरेको राष्ट्रघात उहाँहरूले गर्नुभयो र त्यसको अगुवा हुनुहुन्छ केपी ओली। र उहाँले त्यो गर्दै गर्दै जाँदाखेरि अहिले पछिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि त उहाँले के गर्नुभयो त, कसैलाई बोल्न नदिने, समयमा संसदमा नजाने कानुन कस्ता ल्याउनु भयो। अब उहाँको महासचिव
हजुर।
त्यो रको आशीर्वाद प्राप्त विष्णु पौडेल कि के भन्ने, बालुवाटारको जग्गा बेचेको रेड ह्यान्ड समातिएको छ नि। उहाँको पार्टीको एउटा कमरेड, उहाँको त्यो उहाँलाई होली वाइन चखाउन लाने कमरेड छ नि माधव नेपाल, उसले निर्णय गरेको छ नि, रेड ह्यान्ड समातिएको छ।
हजुर।
तर उहाँले त्यो आफ्नो दलाल त्यो एउटा के घिमिरे भन्ने छ नि अख्तियारको प्रमुख, त्यसलाई बोलाएर ल यहाँ मिला भनेपछि बिचरा थरथर कामेर, नत्र होइन भने अहिले उहाँले चाहिँ तपाईँको महाअभियोग लगाइदिन्छन्, 2/3 छ उनीहरूको, मुतेर उसले चाहिँ त्यो नवीन कुमार घिमिरे भन्ने एउटा भ्रष्ट पतित गुप्तचर साला विदेशीहरूको, त्यसले चाहिँ के गर्यो भन्दाखेरि त्यो माधव नेपाललाई चाहिँ नि बयान दिन आउनु पर्दैन भनेर निर्णय गरिदियो।
हजुर।
यस्तो चाहिँ तपाईँको अख्तियार जस्तो एउटा आयोग जसले भ्रष्टहरूमाथि कारवाही गर्नुपर्छ, त्यस्तो आयोगको मान्छेले त्यस्तो अनैतिक काम गर्ने?
कैदीज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त जो हुनुहुन्छ नवीन कुमार घिमिरे, उहाँ नै तपाईँको भनाइअनुसार चाहिँ उहाँ विदेशीको दलाल हो त, भ्रष्टाचार कसो हो सर, यो पनि बताइदिनुहोस् सर।
त्यो दलाल त्यो रको एजेन्ट हो त्यो, नत्र होइन भने कोही रको एजेन्ट नभइकन इन्डियनहरूको काम नगरिकन इन्डियन एम्बेसीबाट तपाईँ के श्री 5लाई नारायणहिटीबाट हटाएपछि श्री 6 त इन्डियन एम्बेसडर छ नि अहिले, यहाँ धेरै जसो नियुक्ति उसले गर्छ।
हजुर। हजुर।
त्यो नवीन कुमार घिमिरे भन्ने होस् कि त्योभन्दा अगाडि थियो नि त्यो एउटा कार्की भन्ने, तपाईँको लोकमान सिंह कार्की, त्यो चाहिँ तपाईँको त्यो त चाहिँ तपाईँको यो प्रतिगमनकारी हो नि।
लोकमान सिंह कार्की। हजुर। हजुर।
त्यो कसरी आयो? इन्डियनहरूले फोन गरेर आयो। यी जति पनि आउँछन् इन्डियनहरूले ल्याउँछन् यिनीहरूलाई, अनि काम पनि के गर्छन् भने आफ्ना एजेन्टहरूको पक्षमा, र कोही पनि तपाईँको चाहिँ इन्डियन एजेन्ट, इन्डियनहरूले आशीर्वाद दिएको मान्छेलाई जतिसुकै मान्छे मारे पनि यहाँ कुनै कारवाही हुँदैन।
हजुर।
र त्यो अहिले माधव नेपाललाई उसले बचायो नि। माधव नेपाल भने यहाँ को हो? तपाईँको हेर्नुहोस् त, उसको मैनालीको किताब हेर्नुहोस् त। मैनालीले चाहिँ नि त्यो जुन किताब लेखेको छ नि 2046 को क्रान्तिको बारेमा, त्यसमा च्यासलमा माधव नेपालले राजतन्त्रको विरुद्ध इन्डियनहरूले सेना र हतियार दिने भएका छन् ल्याउँ भनेर भनेको थियो।
हजुर। हजुर।
त्यो उसले मानेन। कसले? मदन कुमार भण्डारीले मानेन। त्यो यदि मदन कुमार भण्डारीले मानेको भए गणतन्त्र त त्यो त्यति बेलै आउँथ्यो नि। तर त्यस्तो राष्ट्रघात गर्न मदन कुमार भण्डारीले मानेन। मदन कुमार भण्डारीले क्रिस्चियनले पैसा दिन ल्याए, त्यसपछि हिन्दू राष्ट्र बनाइदियो नेपाललाई तपाईँको 47 को संविधानमा हेर्नुहोस् त। तर यिनीहरूले के गरे? सब क्रिस्चियनका दलाल छन् अहिले। राजनीति क्रिस्चियनका दलालहरूको हातमा छ, इन्डियनहरूका दलालको हातमा छ, विदेशीहरूका दलालहरूको हातमा छ। जसले पैसा दियो उनीहरूको पछाडि आत्मसमर्पण गर्छन् यिनीहरूले। र यहाँ जति पनि ठुला बडा मै हुँ भन्ने जति पनि ठुला बडाहरू छन् नि, कस्ता छन् तपाईँ हेर्नुहोस् त। एनसेलले अहिले अदालतलाई किने कि किनेन? राजनीतिक दलहरूलाई किनेको छ कि छैन? अख्तियारलाई किनेको छ कि छैन? यहाँ धेरै जसो के छ भन्दाखेरि अर्थ मन्त्रालयबाट पनि तपाईँको चाहिँ नि त्यो ठुला करदाताहरूको कार्यालयले विदेशीहरूका कमाराहरू यिनीहरू, यी कमाराहरूको काम के हो?
बेस गरी डलर कमाउने अनि कसैका पनि चेलीबेटी बाँकी नराख्ने। अनि यिनीहरूका तल तलका छौडाहरूले तपाईँको हेर्नुहोस् त, निर्मला पन्तको हत्या गरेको, बलात्कार गरेको, यी के तपाईँले कसले गर्यो भन्न ठान्नु भएको छ? किन कारवाही हुँदैन? केपी ओलीको पार्टीको त्यहाँको चाहिँ तपाईँको मेयरको चाहिँ नि भतिजो छ त्यहाँ बलात्कार गर्नेमा, त्यो एसपीको चाहिँ नि छोरा छ। यिनीहरू चाहिँ को हुन्? यिनीहरू सबै चाहिँ यही सरकारबाट, यही पार्टीबाट तपाईँको ढाडिएका किर्नाहरूले राष्ट्रमाथि घात गरिरहेका छन्।
हजुर,
यो राष्ट्रमाथि घात गर्नेहरूको परिणाम कति गम्भीर हुन्छ भन्ने कुरो तपाईँको आज मैयुङ भनेर जथाभावी गर्ने, मध्यरातमा रक्सीको बोतल हातमा हल्लाउँदै तपाईँको चाहिँ चेलीबेटीको चाहिँ घरमा प्रवेश गरेर बलात्कार गरेर हिँडेको परिणाम तपाईँको आज राजीनामा दिनु परेको परेन महराले?
पर्यो पर्यो पर्यो।
हो, त्यस्तै गरेर यदि राजीनामा महराले नदिएको भए योभन्दा गम्भीर उनका विषयका कुराहरू पनि होल प्रेसमा आउन सक्छ।
कैदीज्यू, यहाँले जस्तो राजनीतिक नेताहरूको बारेमा धेरै कुरा गर्नुभयो, सबैलाई दलाल, धेरै जसोलाई यहाँले दलाल देख्नुभयो, तर पत्रकारहरू पनि त त्यस्तै छन् नि नेपालमा। तपाईँ आफै पनि वरिष्ठ पत्रकार हुनुहुन्छ, धेरै पत्रकारहरूले चाहिँ एम्बेसीबाट तलब बुझ्छन् भन्ने कुराहरू यहाँ बारम्बार नेपाली जनताले सुन्नमा आउँछ। के हो सर, यो पनि बताइदिनुहोस् अलिकति।
होइन, तपाईँले एउटा कुरो के छ भने 2062 सालमा दिल्लीमा एउटा 12 बुँदे सहमति भयो।
हजुर
त्यो 12 बुँदे सहमतिमा जुन पार्टीहरू गए नि, ती सब दलाल पार्टीहरू, बुझ्नुभयो?
हजुर।
र त्यो 12 बुँदे सहमतिलाई जुन पत्रकारले समर्थन गर्छन् नि, ती सब दलाल पत्रकारहरू। र अहिले नेपालमा अनलाइनहरूलाई र केही सीमित टेलिभिजन, केही सीमित पत्रकारहरूलाई छोडेर 90% चाहिँ तपाईँको विदेशीहरूका दलाल छन्। यो कुरा त मैले चाहिँ तपाईँको बारम्बार भन्दै आएको छु। यो प्रोजेक्ट जोसुवा 2 भन्ने क्रिस्चियनहरूको एउटा योजना छ। त्यो योजना अन्तर्गत यिनीहरूले खरबौँ डलर यहाँ पेले र एनजिओहरू, तपाईँको तथाकथित नागरिक समाज, तथाकथित चाहिँ तपाईँको चाहिँ मानवाधिकार कर्मीहरू, यी तथाकथित पत्रकारहरू, यी सब ढाडिएका जुकाहरू हुन्। नेपालको सभ्यता, संस्कृति, धर्म, नेपालको भूमि, नेपालको चाहिँ गौरव, नेपालको राष्ट्रिय अस्तित्वमाथि यिनीहरूले बलात्कार गरेका छन् विदेशीहरूको पैसा खाएर। यस्ता प्रकारका तत्त्वहरूको विरुद्ध निरन्तर लड्ने पत्रकारहरू पनि छन् र तिनीहरूको आवाज किन भन्दाखेरि साधन स्रोतको कमीले गर्दाखेरि तिनीहरूको आवाज कमजोर छ।
हजुर
तर अहिले हामीले स्थितिलाई पल्टाइसकेका छौँ। हिजोको अवस्था छैन। आज 10-20 जना अभियन्ताहरूले र तपाईँहरू जस्ता चाहिँ 200-300 यो अनलाइनवाला कतिपय त अनलाइनभित्र पनि तपाईँको क्रिस्चियनहरूको पैसा आएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर
मैले क्रिस्चियनको विरोध गर्ने हुनाले क्रिस्चियनका एजेन्ट अनलाइनवालाहरू मेरो केही पनि लेख्दैन, तपाईँ प्रष्ट थाहा पाउन सक्नुहुन्छ नि।
हजुर
र त्यसरी टेलिभिजनमा पनि तपाईँले देख्न सक्नुहुन्छ, धेरैजसो टेलिभिजनले मलाई बोलाउँदै बोलाउँदैनन्। तपाईँको हेर्नुहोस् त, AP1, Sagarmatha, काष्ठमण्डपहरू यिनीहरूले चाहिँ मलाई बोलाइरहेका छन् एबी न्युजले।
हजुर
यी बाहेक, यी चारवटा बाहेक अरूले बोलाउँदैनन् मलाई। यसको अर्थ के रहेछ त भन्दाखेरि को कहाँबाट सञ्चालित छ भन्ने कुरो प्रष्ट भयो कि भएन?
हजुर
उनीहरूलाई त्यो प्रकारको नैतिक हैसियतै छैन। राता टाई लगाएका क्रिस्चियनका दलाल पत्रकारहरू भन्नै पर्दैन। तपाईँ हेर्नुहोस् त, नेपाली ड्रेस नलगाएर राता टाई लगाएर बस्छन्। त्यो किन लाउँछन् भन्दा क्रिस्चियनहरूले दिएको हो, त्यो उनीहरूको चाहिँ पैसाले आएको छ।
हजुर
यो जिसस क्राइस्टको प्रतीक टाई लगाउँछन् उनीहरू।
हजुर
तपाईँ चिन्न सक्नुहुन्छ यिनीहरू दलाल पत्रकार हुन् भनेर।
हजुर। कैदीज्यू, यो अब अलिकति चितवनको घटना अझै पनि सेलाएको छैन, जहाँ चाहिँ भ्रष्टाचार विरोधी अभियन्ता नेपालका लागि नेपालीका ज्ञानेन्द्र साईज्यू एकदम घातक रूपमा आक्रमणमा, हमलामा पर्नुभयो। उहाँको अझै पनि उपचार भइरहेको अवस्था छ नेसनल ट्रमा सेन्टरमा। यो आक्रमण जसरी भयो, उहाँमाथि एउटा ज्यानै लिने हिसाबले हमला भएको रहेछ भन्ने कुरा त हामी फुटेजहरू हेरेर, त्यो भिडियो हेरेर पनि थाहा पाउँछौँ। सर, यो ज्ञानेन्द्र साईमाथि यति क्रूर रूपमा राज्य किन प्रस्तुत भइरहेछ? सुर्खेतमा यस्तै भयो, तपाईँको अस्ति भर्खर मात्र त्यो पत्रकार सम्मेलनमा पनि उहाँमाथि चाहिँ यसरी नै आक्रमण गरियो। अहिले पछिल्लो समयमा चितवनमा जहाँ चाहिँ प्रचण्डज्यूको आफ्नै क्षेत्र छ, क्षेत्र हो र उहाँकै सुपुत्री रेणु दाहालको चाहिँ त्यो एउटा नगर प्रमुखको भूमिकामा उहाँ रहनुहुन्छ, त्यही क्षेत्रमा उहाँमाथि यस्तो निर्घात फेरि आक्रमण भयो ज्यानै लिने हिसाबले। के हो छ कैदीज्यू, यसको पनि अलिकति विश्लेषण हाम्रा जनताहरूलाई जसले चाहिँ हेरिराख्नु भएको छ यहाँलाई यति बेला, उहाँहरूलाई बताइदिनुहोस् न।
होइन, यस्तो छ। अब यिनीहरूले चाहिँ के सोच्यो भन्दाखेरि यो एउटा फुच्चे मान्छे हो, यसलाई अलिकति चाहिँ तर्सायो भने यो चाहिँ शान्त हुन्छ भन्ने खालको केही क्यालकुलेसनले हो कि।
हजुर।
मलाई त चाहिँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ मैले लगभग 2000 तपाईँको चाहिँ नि 5 सालदेखि
हजुर।
मैले लगातार प्रोजेक्ट जोसुवा 2 को विरोध गरिरहेको छु, क्रिस्चियनहरूको लगानीको विरोध गरिरहेको छु।
हजुर।
र मैले चाहिँ कुनै पनि नेताहरूले भ्रष्टाचार गर्यो भने त्यो मैले थाहा पाउनु पर्यो, म तुरुन्तै त्यसलाई चाहिँ एक्सपोज गरिरहेको छु।
हजुर।
कतिपय कुराहरू त मैले नै अगाडि ल्याएका कुराहरू सार्वजनिक भइरहेका छन्।
हजुर।
मैले चाहिँ तपाईँको रत्न पार्कदेखि म खुला ठाउँमा म बोलिरहेको छु। तर कतिपय यहाँ चाहिँ अभियन्ता छन् जो रत्न पार्कको कार्यक्रममा आउन डराउँछन्, तर म चाहिँ खुला रूपमा आइरहेको छु।
हजुर।
र कहीँ कतै पनि म कर्णाली पनि गएँ, म चाहिँ धेरै सुदूर गाउँमा पनि गएँ। मैले त्यस्तो प्रकारको चाहिँ नि एउटा साह्रै चाहिँ नि हमला गर्ने किसिमको वातावरण जनस्तरमा मैले देखिनँ, मैले देखेको छैन।
हजुर।
तर यो चाहिँ हाम्रो ज्ञानेन्द्र भाइलाई किन यस्तो गरिरहेका छन् यो मैले बुझ्न सकेको छैन। यो कहिलेकाहीँ चाहिँ आफ्नै आफ्नै भाइबन्धुको बिचमा पनि छिनाझप्टी हुन्छ र उनीहरूले कुनै ठुलो शक्तिको कुनै मान्छे आएर हामीलाई रिप्लेस गर्न सक्छ भन्ने डरले गरेका हुन् कि होइन, अब त्यस्तो पनि हुनसक्छ।
हजुर। हजुर। हजुर।
तर म जस्तो म पनि तपाईँ कुरा गरिरहेको छु, म पनि विरोध गरिरहेको छु। मलाई त कहीँ कतै तपाईँ कसैले पनि आजसम्म एक शब्द केपी ओलीको बारेमा मैले होली वाइनको मैले कुरा गर्दाखेरि कतिपय मान्छेहरूले मलाई फोन गरेर यसरी बोल्न नहुने, तपाईँले केपी ओली कुमाई हो, कुमाईको घुमाई खतरा हुन्छ, तपाईँमाथि हमला गर्न सक्छ भने।
हजुर।
तर कहीँनिर पनि कुनै प्रहरी प्रशासन कतैबाट त अरू केपी ओलीका कुन गुन्डाहरूको बिचमा पनि म गएँ, म एक्लै हिँडिराखेको हुन्छु काठमाडौँमा, कहिल्यै मलाई त्यस्तो केही गरेका छैनन्।
हजुर। हजुर।
तर यो चाहिँ नि यो हाम्रो चाहिँ नि भाइलाई, त्यो ज्ञानेन्द्रलाई किन यस्तो गरिरहेका छन्, यसमा कतै के कारणले हो यस्तो, यसको बारेमा चाहिँ अब पछिल्लोचोटि त मैले अहिले लगातार उसलाई भेट्न गइराखेको छु ट्रमा सेन्टरमा।
हजुर। हजुर।
उसको स्थिति साह्रै खराब छ, उसको सारा शरीर सुन्निएको छ, घाँटीको हड्डी भाँच्ने गरी उसलाई चाहिँ नि रडले हिर्काइएको छ, शरीरमा ठाउँ ठाउँमा दागहरू छन्, निर्ममता साथ हमला गरिएको छ। यसले गर्दाखेरि चाहिँ मलाई के लागेको छ भन्दाखेरि कुनै के भइराखेको हो यो, यसरी किन हमला गरेको? एउटा साधारण तपाईँ केपी ओलीको विरोध त उसको भन्दा त 1000 गुणा बढी मैले सुरेन्द्रले अथवा सुरेन्द्र केसीजीले हामीहरूले गरिराखेका छौँ नि।
हजुर।
सुरेन्द्र केसीजीलाई त के गरेका छन् थाहा छैन, तर मलाई त कहीँ कतै कसैले इभन म केपी ओली नै मुख्य अतिथि भएका कार्यक्रममा पनि म गएँ, प्रधानमन्त्रीले पनि केही त्यस्तो कुनै प्रकारको केही दुर्वाच्य केही हुन्छ नि, केही त्यस्तो स्याटायर उहाँले भन्नुभयो, राजावादीहरू प्रतिगामी तत्त्वहरू हाम्रा विरुद्ध लागेका छन् भन्नुभयो।
हजुर।
हाम्रो चाहिँ उहाँले चाहिँ नि कमरेड चाहिँ नि के अरे यो प्रचण्डले पनि ठाउँ ठाउँमा त्यस्ता प्रतिवाद गर्नुहुन्छ र उहाँहरूलाई अस्ति प्रचण्डलाई चाहिँ नि त्यहाँ मानवाधिकार आयोगको एउटा कार्यक्रममा कैयौँ कार्यकर्ताहरूले झन्डै झम्टिने अवस्था थियो, तर उहाँले फेस गर्नुभयो।
हजुर।
र एउटा चाहिँ तपाईँको वातावरण एकतिर के देखिन्छ भन्दाखेरि हामी त मैले त चाहिँ माधव नेपालदेखि लिएर कैयौँ नेताहरूका उनीहरूका कुकृत्यहरूको मैले भण्डाफोर गरेको छु, राष्ट्रिय स्तरका टेलिभिजनमा पनि गरेको छु। तर कहीँ कसैले एउटा फोन गरेर तपाईँले यो गलत बोल्नुभयो, तपाईँले चाहिँ नि नचाहिँदो कुरा गर्नुभयो, तपाईँले आफ्नो सन्तुलनमा बस्नुहोस् भनेर कहीँ कतै एकजनाले पनि मलाई भनेका छैन।
हजुर।
र मलाई चाहिँ किन यो ज्ञानेन्द्रलाई यस्तो चाहिँ नि दुर्व्यवहार गरिन्छ, किन पटक पटक उसमाथि हमला गरिन्छ, किन पटक पटक उसमाथि चाहिँ नि यस्तो प्रकारको चाहिँ नि एकदम ज्यान लिने जस्तो चाहिँ आक्रमण गरिएको छ, यो मेरो लागि अध्ययनको विषय भएको छ।
हजुर।
मैले देखेको छु कि हिजो पञ्चायतकालमा त राजाको कसैको विरोध गर्दाखेरि तपाईँको दुई थरी मान्छे हुन्थे। भर्खरै अस्ति 62-63मा महाराज ज्ञानेन्द्रले जब सत्ता हातमा लिए नि, महाराज ज्ञानेन्द्रका एउटा सालाले केही मण्डलीहरूलाई उचालेर त्यहाँ राजाको फोटोमाथि के बदमासी गर्यो भनेर एमालेको पार्टी हेडक्वार्टरमा हमला गर्न जाने भनेर एउटा जुलुस गयो, कलङ्कीमा जुलुस रोकियो र गृहमन्त्री थिए त्यति बेला दानबहादुर शाही। दानबहादुर शाहीले भने म गृहमन्त्री भएको दिनसम्म कुनै पनि एउटा चाहिँ राजनीतिक जनताले आस्था गरेको राजनीतिक संस्थाको कार्यालयलाई तोडफोड गर्न दिन्न, त्यो मेरो लासमाथि हुन्छ भनेर उनले चाहिँ तिनीहरूले गुन्डाहरूलाई यदि अगाडि बढ्यो भने गोली हानिदिन्छु भने, उनले राजाका मान्छेलाई राजाको मन्त्रीले गोली हानिदिन्छु भन्यो। र उसले चाहिँ के गर्यो भन्दाखेरि त्यो कम्युनिस्टहरूको एउटा चाहिँ कार्यालयलाई उसले चाहिँ सुरक्षा प्रदान गर्यो। राजाको पालामा पनि त्यस्तो हुन्थ्यो। अहिले त पुलिसले चितवनमा त्यो ज्ञानेन्द्र माथि हमला हुँदाखेरि पुलिस त सँगै गुन्डाको पछाडि, त्यो तपाईँको चाहिँ भाइरल भइराखेको छ नि त्यो त्यति बेलाको चाहिँ त्यो।
हजुर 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 सर, म यसैमा अलिकति जोड्न चाहेँ र जसले त्यहाँ आक्रमण गर्ने मध्येमा, किनभने नेपालका लागि नेपाली अभियानको तर्फबाट त्यहाँ चाहिँ बहिर्गमित जनमुक्ति सेनाका इन्चार्ज पनि हुनुहुन्छ लेनिन विष्टजी पनि जानुभएको थियो, उहाँमाथि पनि आक्रमणको प्रयास भएको थियो र उहाँले सार्वजनिक रूपमा अस्ति त्यहाँ ट्रमा सेन्टरमा पनि भन्नुभयो कि त्यहाँ आक्रमण गर्ने साथीहरूमध्ये केही चाहिँ मसँगै क्यान्टोनमेन्टमा बसेका नै थिए भनेपछि उनीहरू पक्कै पनि माओवादी ब्याकग्राउन्डका थिए भन्ने कुरा त स्पष्ट भयो नि।
हो, माओवादी ब्याकग्राउन्डका त हुन्, तर मैले एउटा कुरो बुझ्न नसकेको कारण के हो भने त्यो ज्ञानेन्द्रको कार्यक्रम, ज्ञानेन्द्रले त्यहाँ भाषण गरेर जाँदैमा उनीहरूलाई के घाटा लाग्ने थियो?
हजुर।
दुई चारजनाले सुन्थे होलान्, त्यसपछि ऊ जान्थे होला। तर त्यो किन त्यस्तो गरिराखेका छन्? अब एक थरी मान्छेहरूले के भनिराखेका छन् भने, जो कुरा मैले अहिलेसम्म पुष्टि गर्न सकेको छैन, तर मैले के सुने भन्दाखेरि तपाईँको त्यो जुन पत्रकार पुडासैनीलाई त्यहाँ मारियो नि, त्यो मार्ने पनि त्यही ग्याङ हो रे, त्यही ग्याङ।
हजुर हजुर हजुर
उसले चाहिँ के गरेका थियो भन्दाखेरि त्यो रवि र उसले चाहिँ के गरेका रहेछन् भने त्यो जति बेला नगरपालिकाको चुनाव थियो नि, त्यो भोट च्यातेको त्यो फोटोग्राफी पनि त्यो रविको ग्रुपले गरेका रहेछ।
हजुर
त्यो ग्रुपको विरुद्ध उनीहरूले हमला गर्ने क्रममा पुडासैनीको हत्या भएको हो भनेर चाहिँ पुडासैनीलाई झुन्ड्याउने त्यही ग्रुप हो भनेर।
हजुर
त्यो ग्रुपको काम के छ भन्दाखेरि आफ्नो पेट भर्नका लागि उनीहरूले चाहिँ चाहिँदो नचाहिँदो कामहरू गर्छन्।
हजुर
यसमा चाहिँ प्रचण्डजीको भूमिका के छ, उहाँले उनीहरूलाई प्रोत्साहन गर्नुभएको छ कि छैन म जान्दिनँ।
कसको इसारामा चलेको छ सर त्यो ग्रुप? हजुर।
अब त्यो प्रचण्डजीको छोरीले त्यसलाई प्रोत्साहन गरेकी छन् कि छैनन् मलाई थाहा छैन, म अध्ययनको क्रममा छु। तर मलाई एक थरी मान्छेहरूले के भने भने यिनीहरू पुडासैनीका हत्यारा पनि यिनीहरू हुन्, रवि लामिछानेमाथि हमला गर्ने पनि यिनीहरू हुन्, यो चाहिँ यो यसलाई अहिले चाहिँ यो हाम्रो चाहिँ भाइ ज्ञानेन्द्रलाई हमला गर्ने पनि यिनीहरू हुन् र यो एउटा क्रिमिनल ग्याङ हो।
हजुर
जसले जसलाई चिने पनि हिजो चाहिँ माओवादी जनयुद्धमा शुद्ध क्रान्तिकारी कम्युनिस्ट सर्वहारावादी विचारधारा भएका नेता मात्रै थिएनन्। पछिल्लो कालमा उनीहरूमाथि भयानक दमन भइसकेपछि उनीहरूले धेरैजसो हुलिया गुन्डा अपराधीहरूलाई त्यो तत्कालीन सरकार अथवा उनको सेना उनको पुलिसलाई हेरेसमेन्ट गर्नका लागि माओवादीहरूले त्यस्ता तत्त्वलाई पनि साथमा लिए।
हजुर
ती तत्त्व अहिले बेकार छ, उसको गुजारा छैन। उसले के गर्छ भन्दाखेरि यस्तै क्रिमिनल कामहरू गर्छ र अनि चाहिँ उता सत्ताबाट केही न केही झारेर खान्छ र सत्ताले उनीहरूलाई पोसेको छ कि छैन वा उनीहरूले आफ्नो सत्ता कायम गरेर त्यहाँका व्यापारीहरू अथवा उद्यमीहरू त्यहाँका अन्य शक्तिहरूबाट चाहिँ आफ्नो भरणपोषण गर्ने गरेका छन् कि त्यस्ता तत्त्वहरूको हातमा छ भरतपुर नगरपालिका, बुझ्नुभयो त?
हजुर
र त्यसैले गर्दाखेरि तिनीहरूले पार्टीले इसारा नगर्दै प्रचण्डहरूले अथवा प्रचण्डकी छोरीले नभन्दै पनि उनीहरूले आफ्नो सत्ताको लागि चाहिँ ज्ञानेन्द्रहरूमाथि हमला गरेका हुन् कि, पुडासैनीलाई मारेका हुन् कि, रवि लामिछानेको जीवनलाई चाहिँ तपाईँको चाहिँ खतरामा पारेका हुन् कि, ती कुन तत्त्व हुन्? लेनिन विष्टले क्यान्टोनमेन्टका पनि केही मान्छेहरू छन् भनेपछि त्यहाँभित्र क्यान्टोनमेन्टवाला पनि होलान् र अरू पनि छन् त्यहाँ।
हजुर
त्यस्ता बेकार चाहिँ नि तपाईँको चाहिँ नि अपराधीहरूको एउटा समूहले त्यहाँ काम गरिराखेको छ जस्तो लाग्छ। र यो चाहिँ इटालीमा पनि ट्युरिन सहरमा जब मजदुरहरूले सारा इटाली आफ्नो हातमा लिएका थिए, तपाईँको यो चाहिँ धेरै पहिले फासिस्टहरूको चाहिँ इटालीमा चाहिँ मुसोलिनीको उदय हुनुभन्दा पहिले यस्तै प्रकारका चाहिँ अपराधीहरूको ग्याङहरूलाई मुसोलिनीले टेकओभर गरेर कम्युनिस्टलाई सफाया गरेको थियो र फासिजमलाई चाहिँ तपाईँको चाहिँ कायम गरेको थियो।
हजुर
अहिले बिस्तारै नेपालमा चाहिँ काङ्ग्रेसले पनि तानाशाही बढेको छ भन्छ नि र अपराधीकरण बढेको छ भन्छ नि, यो बिस्तारै चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ चाहिँ कम्युनिस्टहरूलाई पनि खतम पार्ने, यहाँ चाहिँ तपाईँको चाहिँ नि आफ्नो स्वार्थका लागि, आफ्नो चाहिँ नि निहित कुत्सित उद्देश्यका लागि एउटा तपाईँको फासिस्टहरू पनि त समाजवादी भन्थे नि आफूलाई, र यहाँ पनि आफूलाई समाजवाद उन्मुख तथाकथित गणतन्त्रका यी नायकहरूले अहिले चाहिँ एक प्रकारको यस्तो फासिजम डेभलप गरिरहेका छन्। यिनीहरू यस्तै प्रकारका अपराधीमाथि निर्भर गरिरहेका छन्। त्यसले गर्दाखेरि चितवन चाहिँ त्यस्ता अपराधीहरूको ती चाहिँ तपाईँको पेट पाल्नका लागि अनैतिक काम गर्ने त्यस्ता अपराधीहरूको केन्द्र बनेको छ। र त्यो केन्द्रलाई प्रोत्साहन कसले गरेको छ यो म चाहिँ अहिले भन्न सक्दिनँ, किन मेरो अध्ययनको क्रममा छु म। र तपाईँलाई चाहिँ नि मलाई लाग्छ कि त्यस्तोको शिकार बनेको हाम्रो चाहिँ ज्ञानेन्द्र, त्यस्तोको शिकार बन्यो त्यो पुडासैनी भाइ, त्यस्तोको शिकार बन्यो रवि, यिनीहरू शिकार बनिरहेका छन्।
हजुर।
तिनीहरूले कसैलाई पनि शिकार बनाउन सक्छन्। भोलि तिनीहरूको शक्ति बढ्दै गयो भने त्यो प्रचण्डकै छोरी मान्छे पनि हमला गरिदिन सक्छ।